हेलो एभ्रिवान, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु। I hope हजुरहरूलाई आजको भिडियो पनि मन पर्नेछ। के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि कता रेडियो कराएको। अनि म यति बेला चाहिँ कुस्मामा छु। कुस्मा हुनुको आनन्द नै बेग्लै छ। कुस्मामा आएपछि छुट्टै माहौल क्रिएट हुन्छ मेरो लागि, अनि आनन्द आउँछ के कता स्वर्गमै आए जस्तो फिल हुन्छ क्या मलाई। फेरि कुस्मा यति प्रिय छ नि, प्रिय। संसारको तपाईँलाई कुन ठाउँ मनपर्छ भन्यो भने, कसैले भन्यो भने मलाई चाहिँ मेरो कुस्मा मनपर्छ भन्छु कि मलाई त्यति प्रिय छ। अनि अब जन्मेको ठाउँ प्रिय त हुने भइहाल्यो, त्यही माथि नै एकदम के विशेष लाग्छ मलाई कुस्मा आउँदाखेरि चाहिँ आनन्द फिल हुन्छ। अनि म चाहिँ यहीँ छु। अब त्यहाँ अगाडि चाहिँ रेडियो बजेछ, अब त्यसले डिस्टर्ब गर्छ कि गर्दैन, त्यस्तै हो। अनि म आएको छु बारीमा, अनि के के छ बारीमा भनेर पनि देखाउन चाहन्छु। म अस्ति नै पनि देखाएको थिएँ, त्यो भिडियो कति धेरै मन पराउनु भएको थियो। त्यही भिडियो मन पराएको आधारमा मैले चाहिँ आज नयाँ भिडियो बनाउँदैछु। आज चाहिँ स्पेसल्ली बारीको मात्रै भिडियो देखाउन खोजिरहेको छु कि म हाम्रो बारीमा के के फल्यो भने। हाम्रो चाहिँ बाबा एकदमै मेहनती हुनुहुन्छ के, एकदम बाबाले छोयो भने सुनै फल्छ भने नि फरक पर्दैन के, त्यति धेरै मेहनत गर्नुहुन्छ के। यो सबै बाबाको मेहनत हो यो। अब अरूले हात त लगायो होला नि, तर स्पेसल्ली गरेको चाहिँ बाबाले हो कि। म बाबालाई क्रेडिट दिन चाहन्छु। हाम्रो कान्छी चाहिँ भर्खर उठेर ऊ चिया खाँदैछिन्, चिया र बिस्कुट। अनि तिनको चाहिँ दिनको सुरुवात ठ्याक्क 9 बजी हुन्छ, हाम्रो 6 बजी हुन्छ, उनको दिनको सुरुवात 9 बजी हुन्छ। कलेज नहुँदा के फेरि कलेज हुँदा त हुन्छ। अनि यति बेला कान्छी एकदम बिरामी छ कि, म आएर अलि सन्चो भयो बिचरा त्यसलाई, नत्र म आएको त बिचरा आधी बिरामी नै सन्चो भयो कि बिचरा कान्छीको। यसलाई चाहिँ एकदम के भन्छ अरे कोल्ड भएको छ कि। अनि यो फर्स्टमा मैले देखाएँ कागती, यो चाहिँ 12 मासे कागती रहेछ गाइज, जहिल्यै पनि फल्छ। अनि मलाई पोखरामा ट्याक्क जान्छ मान्छे आउँदा साथ। अनि यो चाहिँ साग, हाम्रो चाहिँ सागबारी नै भयो कि यो ठाउँ चाहिँ। बेबी हल्ला नगर न, यो चाहिँ सागबारी नै भयो कि हेर्नु न सधैँको लागि। यहाँ चाहिँ सधैँ साग रोप्नुहुन्छ। अनि चाहिँ कागती चाहिँ यो चाहिँ विकासी कागती हो। यता म के देखाउँछु भने यो यहाँ फलिराखेको छ, अनि यहाँ चाहिँ फुलिराखेको छ क्या, यो देख्न सक्नुहुन्छ क्या। भनेपछि यो 12 मास नै फल्ने खालको कागती हो। अनि बेबी हल्ला नगर न, म भिडियो बनाउँदैछु। अनि यता चाहिँ रातो आलु फले रहेछ। मैले कसरी थाहा पाएँ भने यहाँ एउटा निस्के रहेछ। कान्छी यो रातो आलु हो? के एउटा मात्र हो? एउटा निस्के रहेछ रातो आलु। बारी छ यता, पुरै आलु लाउनु भयो क्या यहाँ चाहिँ। ऊ त्यता चाहिँ टौवा हो, यो चाहिँ हाम्रो टौवा होइन, किनभने हाम्रो घरमा भैँसी पनि छैन। अनि यो चाहिँ हजुरबाको टौवा हो। अनि टनेल चाहिँ यो चाहिँ अङ्कलले लगाउनु भएको टनेल हो। यहाँ चाहिँ बाह्रै मासा त्यो अफ सिजनको तरकारीहरू हुन्छ। अनि यो चाहिँ केराउ भइहाल्यो, देख्न सक्नुहुन्छ है केराउ हो। यति फल्छ, यति फल्छ, हे भगवान्, खाएर नि सकिन्न कि, त्यति धेरै फल्छ यहाँ छ। अरू त देखाउन बाँकी छ। यो प्याज होइन के हो, यो हो लसुन, यो लसुन भयो, त्यो पनि लसुन हो। अनि लसुनको बिच बिचमा साइड साइडमा मुला लगाइदिनु भयो हजुरबाले भन्नु छ बाबाले के अरे मुला लगाइदिनु भयो। अनि अस्ति नै आउँदा खुर्सानी नै खुर्सानी थियो, अहिले चाहिँ खुर्सानीलाई काँटछाँट गरेर यस्तो जिग्रिङ्ग परेछ। अब यस्तो गरेर चाहिँ फेरि नयाँ मुना पलाउँछ र खुर्सानी फल्छ। खुर्सानी त इनफ हुन्छ कि हाम्रो घरमा। अनि एनोदर केराउ, ए कति हो कति छ कि केराउको त कुरै नगरौँ, केराउ केराउ नै केराउ हुन्छ कि। अनि फेरि यो केराउ यस्तो मिठो हुन्छ नि, नर्मल केराउहरूभन्दा एकदम मिठो हुन्छ। कान्छी के को साग हो? हँ यो हँ ए ल गाइस, चम्सुरको साग रहेछ यहाँ तल। यो नौलो नौलो खासै हाम्रो घरमा पहिला फल थिएन, अहिले चाहिँ यहाँ लाउनु भएको रहेछ, त्यही भएर मैले चिनिनँ कि चम्सुर मलाई खासै मन पर्दैन, त्यही भएर नि मलाई इन्ट्रेस्ट नभएको हुनसक्छ। ए गना छैन कान्छी, यो त साग गनाउँदो रहेछ है। चम्सुरको मलाई बास्ना मन पर्दैन कि। ए ल चम्सुर पनि फलेछ यो साल। अनि अरू म के त के देखाउँछु भने यता पनि लसुन छ, अनि बिचबिचमा सोप हो कि यो त्यो साग देख्नुभयो नि सानो सानो त्यो सोप हो। अनि यता चाहिँ यता कसले हजुरबाहरूले कि कसले लगाउनु भएको, यता चाहिँ उतापट्टि चाहिँ त्यो हाम्रो होइन। अनि त्यही हो। अनि हाम्रो बारी, ए कस्तो थाकेँ म त, ए बोल्दा बोल्दा पनि थाकेको रहेछ। अनि यहाँबाट जान चाहिँ हुन्न, मलाई देख्यो भने कराउँछ, म गइसक्छु, यिनीहरूले भिडियो हेर्ने छन्। अनि यहाँ चाहिँ पुरै यो तरकारी यहाँको के अरे यहाँको जमिन चाहिँ तरकारीको लागि एकदम उपयोगी जमिन छ के। यो ठ्याक्क कुस्मको ठ्याक्क यसलाई चाहिँ शिवालय चोक भन्छन्। अनि यहाँको जमिन चाहिँ एकदम उर्वरा छ। अनि म चाहिँ यहाँ लोड्छु कि भन्ने आश छ मलाई। यो चाहिँ आलुबारी, यो चाहिँ भगवतीको सबै कति राम्रो भएको छ। ल हेर भगवती, तिमी मेरो भिडियो हेर्दैछौ भने कस्तो भयो होला भन्ने सोचियो होली, यस्तो भयो है। त्यो त्यहाँको त्यो के हो? ए त्यो मुसुरो हो, मलाई थाहा। ल मुसुरो नदेखेकोलाई म देखाइदिन चाहन्छु। यहाँ चाहिँ काउली छ, यहाँ आलु, अनि यो चाहिँ यहाँ यो चाहिँ मुसुरो छर्नु अरे चाहिँ। यहाँ मुसुरो भन्ने त थाहा नि, रातो दाल के। उफ कस्तो थाक्यो, ओए मर्छु क्या। साँच्चै बर्सात लागेदेखि त डरै लाग्छ क्या मलाई यो। ल ल हेर्नुहोस् गाइज, नजारा यस्तो छ, एकदम रमाइलो छ के। हाम्रो कुस्म भनेको सबसे बेस्ट हो के, बेस्ट। मलाई खुर्कोट पनि त्यति प्रिय लाग्दैन, मेरो जन्म ठाउँ हो र पनि कुस्म जति के फेरि प्रिय लाग्दैन भनेपछि त फेरि रिसाउनु होला, त्यस्तो होइन, मलाई एकदम मनपर्छ के। उफ मलाई त कस्तो सास फुल्यो यार। ओए अनि यता चाहिँ यो गुमान्टाको, गुमान्टा गुमान्टीको मेहनत हो यो सबै। यहाँ चाहिँ के भन्छ यसलाई, लसुन भयो यो। अनि त्यो ब्रोकाउली यता छ। अनि यो चाहिँ कोलेला। कान्छी यो कसले लगाएको हो? कान्छी, ओ कान्छी, यो कसले रोपेको हो? शङ्कर अङ्कलले। ल गाइस, यो चाहिँ शङ्कर अङ्कलको काम रहेछ। ल है ल है, यहाँ चाहिँ केराउ छ, उता चाहिँ आलु चाहिँ यति दामी भयो नि आलु रे आमा। तर यो आलु कति फल्ला है, यसमा दुई भगारी फल्ला, दामी रहेछ। ए बा मलाई त साह्रै पो, मैले के किन गाह्रो भन्ने महसुस गरेँ कि, किन भन्दा मैले भर्खर भात खाएँ, भात खाँदा बित्तिकै आफ्नो कामतर्फ लागेँ कि, त्यही भएर। यो चाहिँ हामीले लगाएको बारी हो। यहाँ चाहिँ यो के भन्छ यसलाई, बन्दा छ। अनि यो साग चाहिँ धेरैजनालाई याद छ कि छैन, मैले चाहिँ अस्ति नै आउँदाखेरि सागको भिडियो हालेको थिएँ नि, मैले त्यो भिडियो टिकटकमा हालेको थिएँ, यति धेरै भ्युज गएको कि त्यो सागको भिडियो हालेको मैले, आहा त्यही ल भ्युज गयो, यति धेरै भ्युज गयो। त्यो मैले हिजो काम गरेको थिएँ कि त्यता अगाडिपट्टि सफा गर्ने, यताउता फुलहरू रोप्ने गर्ने गरेको थिएँ। अनि त्यही बेला माउस चलाएको थिएँ कि मलाई याद भयो कि मलाई यति दुखेको, किनभने ढाड पनि दुखेर आयो। अनि यो साग चाहिँ त्यही हो कि ट्याक्क हाम्रोमा साग खाइसकेपछि यसरी बिउ, हामीले चाहिँ बिउ किन्दैनौँ, अनि यही बिउलाई प्रयोग गर्छौँ क्या हामीले। हेर्नु न, यो सबै साग हो, त्यो पहिलाको सागको माथिबाट उब्रेको बिउ हो यो। अनि यो चाहिँ अलिक भएको छैन, यो सुकेपछि बाबाले निकालेर सुकाएर अनि स्टोर गरेर राख्नुहुन्छ। अनि यहाँ सानो सानो बेथेहरू पनि छ के, बेथेको साग मन पराउने को को हुनुहुन्छ हात दिनु होला, म आउँदाखेरि ल्याइदिन्छु है। ल बेथेको साग छ। अनि यहाँ चाहिँ ब्रोकाउली, एकदम धेरैभन्दा धेरै ब्रोकाउली। यो के आज बाबाले धेरै नै भएर के, धेरै नै भएर यो सबै टिप उ गर्नुभयो कि, सबै भाँचिनु भयो। मैले हिजो भिडियो बनाउँछु भन्दा भन्दै बाबाले आज भाँचेर भ्याउनु भयो सबै, कति धेरै थियो, त्यही भएर नाङ्गै भयो के ब्रोकाउली। अनि यो ब्रोकाउलीको पात हामीले के गर्छौँ थाहा छ? हजुरहरूले के गर्नुहुन्छ, भैँसीले त भनिहाल्नुहुन्छ, हामीले चाहिँ उ गर्छौँ, हामीले चाहिँ उ गर्छौँ, के गर्छौँ भने गुन्द्रुक बनाउँछौँ हामीले गरेर, अनि ट्याक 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 उखलीमा कुटेर गुन्द्रुक बनाउँछौँ। यो यहाँ भयो ब्रोकाउली, काउली, यो सबै बाबाको मेहनत हो। बाबा चाहिँ एकदम कृषि लभर हुनुहुन्छ एकदम के, बिहान उठेदेखि बाबालाई हात चलाइराख्नुपर्छ कि, कामहरू गरिराख्नुपर्छ। मेरो हात चाहिँ बिस्कुट दुख्यो, कान्छी नबजा नि कपिराइट आउँछ। अनि यहाँ चाहिँ मुला छ, यो मुला कत्रो छ भनेर म देखाउँछु। अनि यो मुला चाहिँ म घर जाने बेलामा बाबा मम्मीहरूलाई अचार बनाएर गइदिने हो के। यो आज दिउँसोको काम मेरो यही हुन्छ जस्तो मानेको मैले। हेर्नु कति ठुलो छ, यो चाहिँ आधी यहाँ छ भने आधी तल छ के। ए मुलै मुला कति हो कति मुला। मलाई चाहिँ मुलाको अचार त्यति खानुहुन्न, एकदम खुट्टा पोल्छ। म चाहिँ लयो भने नि यत्रो सिसा मात्र लान्छु, सबै बनाएर छोडिदिने हो कि यो। अनि यो मुलाको सागको पनि ऊ हुन्छ कि के भन्छ अरे त्यसलाई, गुन्द्रुक हुन्छ। ए मेरो कुरा सुन्दा नि त बोर लाएर लागो सुन्नु है, अब एकछिन छ बाँकी। अनि यो चाहिँ हो, यहाँ चाहिँ धनियाँ यो चाहिँ घरको युजको लागि धनियाँ। उता माथिबाट गीत बजिरहेको छ, मेरो कपिराइट आउनु बेला छैन। आज चाहिँ मैले एडिट नगरिकन हाल्छु सबै भिडियो। यो चाहिँ के कान्छी, यो के हो, के रहेछ हेरौँ है। यस्तो ए यो त गौत रहेछ, पानी भएको त सेतो हुन्छ, त्यही भएर त मैले के रहेछ भनेको यो गौत हो। यो चाहिँ सबै यहाँ विषादी केही हाल्नुहुन्न बाबाले, सबै अर्ग्यानिक हुन्छ क्या सबै तरकारीहरू। अर्ग्यानिक तरकारी बिच बिचमा साग नै रोप्नु रहेछ है। मोबाइल बिग्रेर लास्टै दुःख पाएको कि मैले अगाडिबाट भिडियो बनाउनु पर्छ, अगाडिबाट भिडियो बनाउँदा आन्दा धुन्दा देखिन्छ। यो चाहिँ हाम्रो कृष्ण अङ्कलहरूले लगाउनु भएको, मैले फेरि यो बारी देखाउनु बिर्सेछु। आहा कति राम्रो भयो कि, कति राम्रो भयो। यहाँ चाहिँ लिचीको रुख छ, फल्यो कि फलेन। एकदम मेहनत गर्नुहुन्छ कि यहाँ सबैजनाले, जसको खेतबारी छ नि उहाँहरूले चाहिँ एकदम मेहनत गर्नुहुन्छ कि तरकारीहरू लगाउनलाई। अनि हामीलाई चाहिँ तरकारीहरू आफूलाई चाहिने बारीमा किन्नै पर्दैन कि, त्यो चाहिँ एकदम फाइदा अब छ, झन् लुटिन फाइदा छ। अनि एकदम के कान्छी हो यो खान पर्छ है अहिले। ऊ त्यस्तो मलाई त्यो मुलाबाट माथि आएको यस्तो हुन्छ नि, त्यो खान्छु। बाबाले चाहिँ गाली गर्नुहुन्छ किन भन्दा त्यहाँबाट बिउ निस्किन्छ नि, त्यो डाँठ, त्यसको डाँठ यस्तो मिठो हुन्छ। ऊ कान्छीले मेरो भिडियो बनाइदिने, ऊ आफूले टिकटक बनाइछे। ऊ जानी तँलाई तँलाई कान्छी यो कसले लगाएको? ओइ कान्छी, ए यो पनि हाम्रो यो अरे। यो चाहिँ सबै अस्ति नै हामीले लगाएको थियौँ, म अहिले कसले लगाएको भनेर मैले उ गर्नु हो कि। अब त्यो ओठमा भनेर गीत बज्यो, अब यहाँ कपिराइट आउनु बेर छैन कि। ल अब छिटो छिटो भ्याउँछु म, छिटो छिटो भ्याउँछु। के भ्याउँछु भने यहाँ बन्दाहरू, यो चाहिँ मुला, 40 दिन मुला होला त। अनि यहाँ चाहिँ हाम्रो घरमा चाहिँ काम बढी बारीको सबै बाबाले गर्ने हो र हामीलाई केही थाहा हुन्न के, बाबाले गर्नै दिनुहुन्न कि, किन भन्दा कसै कसैको बानी हुन्छ नि अरूले गरेको मन नपर्ने। यो आलु पनि हाम्रो यो सबै। अनि कसै कसैलाई मन पर्दैन क्या आफूले गर्ने होइन, अनि त्यही भएर बाबाले गर्नुहुन्छ। यो चाहिँ बेलायती कुरोको, हामीले कति धेरै बेलायती खान्छौँ यहाँबाट। अनि यहाँ चाहिँ यो फुलहरू हो, मम्मीले जल फेर्न युज गर्नुहुन्छ। अनि यहाँ चाहिँ मन्दिर छ, यहाँबाट माथि शिवको मन्दिर छ। त्यहाँबाट थोरै घन्टी देखियो। म अर्को दिन फुल भिडियो सबै कहानीका साथ बनाउने छु। अनि यहाँ चाहिँ मेवा छ है। अब चाहिँ म यो हाम्रो घरको अगाडिको साइडतिर आएको कि, यताबाट घुमेर आउनु मिल्छ। अनि बारीमा हेर्नु न, यहाँ प्याज छ। अनि यता भयो यो काउलीहरू, ब्रोकाउलीहरू। काउली र ब्रोकाउली त यति हुन्छ कि हाम्रो घर, हामीले अनि त्यो काटेर सुकाएर राख्नुपर्छ कि। यो कागतीहरू अनि अम्बाहरू छ। अनि मलाई सानोमा एकदम उखु मन पर्थ्यो कि मलाई, मेरो फुपू सावित्री फुपूले यति कहाँ कहाँबाट ल्याएर घर जाँदा दिनुहुन्थ्यो कि। अनि अहिले चाहिँ हाम्रो घरमै उखु छ, मैले कति रोप्न खोज्दै हुन्थेन। अनि आज मैले हिजो मैले गरेको काम यो हो कि यहाँ पुरै यहाँ घर बनाउँदाखेरिको पुरानो सामानहरू थियो, बाबा मम्मीले भ्याउनु भएको थिएन बिचरा। अनि मैले चाहिँ सबै आएर यो पन्छाइदिएर अनि यहाँ चाहिँ फुलहरू रोपिदिएको छु। अहिले त नराम्रो देखिएछ, तर यहाँ बाबाले यो बारी बनाइसकेपछि राम्रो देखिन्छ। मैले थाकेर गर्नै सकिनँ क्या, म फेरि मोली मात्र काम त्यति गर्न सक्दिनँ क्या, के ढाँट्ने होइन तपाईँहरूलाई। त्यही हो गाइज, कस्तो लाग्यो यो चाहिँ मेरो बाबाको बारी स्पेसल भ्लग, मैले सधैँ आउँदाखेरि बनाउने गर्छु। त्यही हो, के कस्तो लाग्यो प्रतिक्रिया दिनु नबिर्सिनु होला। माया गर्नुभएको छ एकदम माया गरिदिनु होला। हा कति नराम्रो देखेँ कि अनि गरिदिनु होला। त्यस्तै छ जिन्दगी भनेको, हाँसेर रमाएर बिताउनुपर्छ भन्ने म मान्यता राख्छु। अनि भिडियो माया गरिदिनु भएको छ गरिदिनु होला। सल्लाह सुझाव चाहिँ मलाई एकदमै खाँचो छ कि। अनि मेरो युट्युबमा एकदम राम्रो प्रोग्रेस भएको रहेछ भन्ने मैले एकदम मूल्याङ्कन गरिराखेको छु कि जसरी मेरो युट्युबमा फेसबुकमा के फेरि फेसबुकमा नि हाल्छु नि त यो भिडियो, कान्छी कपिराइट लाउँछ नबोलाउ त। अनि के अरे अब जस्तै 10 मिलियन 1 मिलियन भएको मान्छेहरूको भ्युज कति आएको छ भने 1 मिलियन मान्छेहरूको भ्युज आएको छ। जस्तो 1 मिलियन भनेको त धेरै हो नि त, उहाँहरूको पनि जम्मा 1 लाख 1.5 लाख मात्र भ्युज आउँछ के। अनि त्यसको लागि त मेरो 2000 भिडियो हुँदाखेरि 200-300 भ्युज आउने भनेको त धेरै नै रहेछ कि। मैले चाहिँ मूल्याङ्कन गरेँ, मेरो भ्युज जान्न युट्युबले मेरो पठाउँदैन। बेबी नो नो हल्ला नगर बेबी, भिडियो बनाउनु लाग्यो। अनि आउँदैन, किन आउँदैन होला भन्ने सोचेको त मैले यसो गर्दाखेरि मेरो जति फलोवर्स छ नि त्यसको लागि त मेरो भ्युज आएको धेरै नै रहेछ कि, एकदम धेरै रहेछ। अनि त्यही भएर म एकदम सन्तुष्टि हुने कोसिस गर्छु, किन भन्दा हामी जति असन्तुष्टि हुन्छौँ नि त्यसले हामीले केही पनि पाउने होइन कि। अनि जति सक्दो खुसी हुने, अब भ्युज आए आउँछ नि आएन भने चाहिँ मेमोरीको रूपमा सेभ भयो भन्ने चाहिँ मलाई लाग्छ कि। बेबी बेबी अब गौतमजी यहाँ हुनुहुन्न नि त क्या, अब गौतमजी हुँदा नै मैले भिडियो स्टार्ट गरेको, अनि बेबी हल्ला नगरे स्टार्ट गरेको, अनि गौतमजी बाहिर जान परिहाल्यो, अनि त्यो मेमोरीहरू त सेभ भयो नि त। अब त्यो कुराहरू त क्रिएट गर्न सकिन्न नि त हामी अब। अनि त्यही भएर चाहिँ म एकदम खुसी छु। अनि अहिले चाहिँ म कहाँ बसेर भिडियो बनाउँदैछु भने हेर्नु यहाँ यो भित्ताको हालत यस्तो छ। यो चाहिँ मैले कलर गरिदिन्छु आज भोलिमा, कलर सर्दै। अनि मैले चाहिँ अस्ति नै बनाएको थिएँ क्या यो चुलो। अनि यहाँ चाहिँ खासमा मम्मीहरूले पकाउनु न उस मात्र यो पानी मात्र तताउनुहुन्छ। अनि चुलो यस्तो छ। अनि म चाहिँ यहाँ बसेर अघि ढेँडो र भात खाएँ एक थाल केटाकेटी होइन। त्यही हो बेबी हल्ला नगर्दै त एकछिन। अनि अब त्यही हो गाइज, अब माया गरिदिनु भएको छ, एकदम धेरै माया अझै गर्नु होला। अब यो भिडियो चाहिँ म एकछिनमा भिडियो एडिट गर्नु मिल्ने भए एडिट गरेर राखिहाल्छु। अनि उहाँ चाहिँ त्यो चाहिँ भगवतीको घर हो। अनि हजुरबा चाहिँ दारी काट्न लाग्नुभयो, तर भिडियोमा देखियो होइन, यहाँ जुम गर्न पनि मिल्दैन। अनि त्यो पारी देखिएको चाहिँ मेरो प्यारो मामा घर हो। म जान्छु कि जान्न फिक्स छैन, गएँ भने भिडियो बनाएर हाल्छु। त्यही हो गाइज, यतिन्जेलसम्म मेरो फतफते गफ सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। माया गरिदिनु भएको छ, गरिदिनु होला। ल अब चाहिँ भिडियोलाई एन्डिङ गर्छु, बाई बाई। ल गाइजहरू बाई बाई गर्दै मेरो साना। यो चाहिँ मेरो अङ्कलको छोरा हो के, शङ्कर अङ्कलको छोरा हो। ए मेरो मिङ्कुरी, सानी मिङ्कुरी, ठुली मिङ्कुरी, मिठो माया लाग्छ तिमीहरूको, स्पेसल्ली मेरो मिङ्कुको लागि। ए यिनीहरू चाहिँ डोजर खेलेका छन् माटोमा, कपडा धुन चाहिँ कसले धोइदिने हो, म धोइदिन्न के अरे। ल finally bye, love you all, bye.